पुरै मान्छे बगाउँछ हेर्नुहोस्। ल हेर्नुहोस् खोलो, खोलो हेर्नुहोस् त, यो कहाँबाट छिरेर आयो, कसरी आयो। ल हेर्नुहोस् है, माथि यस्तो चाहिँ संरचना छ हेर्नुहोस् है। अब यहाँ जान त यहाँ टेक्नै सकिन्न, ढलाइहाल्छ। ल हेर्नुहोस्, अब यस्तो भिडियो हेर्ने सम्पूर्ण दर्शक साथीहरू, तपाईँहरूलाई नयाँ भ्लगमा तपाईँहरूलाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूलाई मैले पहिले यो पोखराको चाहिँ सुरुङ मार्गमा त्यो मान्छे बगाउने खोलो आउँछ, त्यो भिडियो बनाएर मैले देखाउँछु भनिरहेको थिएँ। तपाईँहरूलाई मैले आज यो भिडियो देखाउन गइरहेको छु। मान्छे बगाउने खोलो छ त्यो, त्यो कहाँबाट निस्क्यो, कहाँबाट चाहिँ छिरेर आयो, कहाँको पानी आयो, मूल आयो कि अब कहीँ अब फेवातालै घुसेर आयो कि, त्यो रहस्यको कुरा छ। तपाईँहरूलाई नजिकै लिएर गएर त्यो भिडियो देखाउँछु, पुरै भिडियो हेर्नुहोला। साथीहरू, यो बाहिरबाट चाहिँ लिएको दृश्य हो यो। ल हेर्नुहोस् है, यही सुरुङ हो, यही सुरुङ। ए माथि चाहिँ यस्तो पहरो छ ठ्याक्कै। ल हेर्नुहोस् है, यस्तो पहरो छ सुरुङ हो, यही सुरुङबाट निस्केको हो। यो मान्छेले बनाएको सुरुङ हुँदै होइन, फेरि तपाईँहरू झुक्किनु होला। यो मान्छेले भित्रभित्र अन्डरग्राउन्ड चाहिँ नहर बनाएर ल्यायो भन्ने चाहिँ सोध्नु होला, हुँदै होइन। अब यसको भूबनोट हेर्नुहोस् साथीहरू, मैले यो पोखराको यो सुरुङ मार्गबाट भयङ्कर चाहिँ मान्छे बगाउने चाहिँ खोलो आउँछ भनेर चाहिँ त्यो भिडियो बनाएर देखाउँछु भनेर मैले अघिल्लो भिडियोमा तपाईँहरूलाई भनेको थिएँ। ल हेर्नुहोस्, अब यो सुरुङ मार्ग यति चाहिँ यो पुरै नेचुरल हो, यो आर्टिफिसियल होइन। अब यहाँबाट हेर्नुहोस् कति ठुलो पानी आएको छ, पुरै मान्छे बगाउँछ हेर्नुहोस्। ल हेर्नुहोस् खोलो, खोलो हेर्नुहोस् त, यो कहाँबाट छिरेर आयो, कसरी आयो। ल हेर्नुहोस् है, माथि यस्तो चाहिँ संरचना छ हेर्नुहोस् है। अब यहाँ जान त यहाँ टेक्नै सकिन्न, ढलाइहाल्छ। ल हेर्नुहोस्, अब यस्तो खतरा हेर्नुहोस्, यो पोखरा के भन्ने है, संरचना यस्तो छ के। ओहो, यहाँ त म नजिक जान एकदम गाह्रो भइरहेछ साथीहरू, तैपनि तपाईँहरूलाई देखाउनको लागि मैले नजिकै लिएर चाहिँ गइरहेको छु। मैले अघिल्लो भिडियोमा तपाईँहरूलाई यहाँ मान्छे बगाउने खोलो आउँछ भनेर मैले भनेको थिएँ, त्यही खिच्नलाई म आज आइरहेको छु। ल हेर्नुहोस्, अब त्यहाँबाट चाहिँ त्यो भित्रबाट आइरहेको छ हेर्नुहोस्, कताबाट पानी निस्किएको छ। अब माथि यस्तो संरचना छ, अब त्यो मान्छे बगाउँछ हेर्नुहोस्। ए ल हेर्नुहोस्, यति ठुलो, त्यहाँ जानै सकिन्न, ढलाइदिइहाल्छ। ल हेर्नुहोस्, अब यो अचम्मै छ क्या यो पोखराको भूबनोट। ल म अझै नजिक गएर तपाईँहरूलाई देखाउँछु। ल हेर्नुहोस्, यो कहीँबाट पानी लगाएर आएको होइन, यो तपाईँको यो अन्डरग्राउन्डबाट कसरी पानी आयो, कहाँको पानी आयो, यो एकदम रहस्यमय छ। अब यो रहस्यको चाहिँ पत्ता लगाउन धेरै गाह्रो छ। हेर्नु, कहाँबाट चाहिँ पसेको छ, कहाँबाट कहाँको मूल हो यो। अघिल्लोचोटि मैले भिडियो बनाउँदाखेरि तपाईँको सानो थियो है, त्यहाँ गएर चाहिँ खुट्टा हाल्न सकिन्थ्यो। अहिले त त्यहाँ जाने हो भने पुरै ढलाइदिन्छ, त्यस्तो बेग छ। ल हेर्नुहोस्, अब यो सुरुङ हेर्नु, सुरुङको संरचना यस्तो छ। मैले यो संरचनाको बारेमा पहिले पनि भनेको थिएँ अघिल्लो भिडियोमा, यसमा पानी चाहिँ सानो आइरहेको थियो। अहिले मैले तपाईँहरूलाई पहिले गरेको बाचा, यो ठुलो खोलो नै भनौँ, आएपछि मैले फेरि भिडियो बनाएर देखाउँछु भनेर तपाईँहरूलाई भनेको थिएँ। म नजिकै गइरहेको छु अझै। ल हेर्नुहोस्, यस्तो यो अचम्मको दृश्य, यत्रो पानी कहाँबाट चाहिँ माथिबाट चाहिँ अब पसेर आएको भनौँ भने, फेवातालको पानी छिरेर आएको भनौँ भने, अब कहाँबाट छिरेको थाहै छैन, देखिँदैन। हेर्नुहोस्, यो पानी छिर्नको लागि त ठुलो चाहिँ खाडल माथि चाहिँ भाँसिएको हुनुपर्छ है। अब यो कसरी आयो यो हेर्नु, यति ठुलो मूल कहाँबाट उत्पन्न भयो, यो एकदम रहस्यको चाहिँ विषय छ साथीहरू।
आज म यहाँ आउँदै गर्दा ठुलै खोलो चाहिँ आएको देखेँ है। फेरि मलाई चाहिँ यो नौलो खालको भिडियो बनाउन मन लाग्यो। यो रहस्यमय हेर्नुहोस्, बेग हेर्नुहोस् त, बेग ल हेर्नुहोस्, बेग यति ठुलो बेग छ, सुरुङ मार्ग यही हो। ल हेर्नुहोस्, ए अब त्यो सुरुङ मार्गबाट त्यसरी पानी निस्किएको छ, कहीँबाट पानी हालेर आएको नि होइन। हेर्नुहोस् है, यस्तो हाम्रो पोखराको चाहिँ भूबनोट यस्तो डरलाग्दो छ कि यो तपाईँको यो बिरौटा, तल्लो बिरौटाको तल यो पावर हाउस भन्ने चाहिँ भन्दा माथि भिरबाट यो पहराबाट निस्केको यो पहरोमा यस्तो चाहिँ सुरुङ बनाएको छ। यो सुरुङबाट निस्केको पानी हो यो। हेर्नुहोस्, यो कसैले चाहिँ माथिबाट चाहिँ पानी लगाएर आएको पनि होइन, कहीँ चाहिँ भाँसिएर आएको पनि होइन। यो यस्तो अनौठो खालको पानी कसरी आयो हेर्नुहोस्। संरचना यहाँको यस्तो खालको छ, यता भूमण्डल यस्तो छ, ऊ माथि यस्तो छ है। अब यस्तो संरचना छ ल हेर्नुहोस्, पुरै यहाँबाट त पुरै गाडी नै छिर्ला जस्तो छ। जुन सुरुङ बाटोहरू बनाएको हुन्छ नि, मार्गहरू, त्यस्तै चाहिँ छ यो। कसरी चाहिँ यो भूबनोटको बन्ने क्रम पनि अनौठै खालको छ हेर्नुहोस् है। ल हेर्नुहोस्, त्यहाँ जानै सकिँदैन, त्यहाँ तर्नै सकिँदैन। तपाईँहरूलाई म देखाइराखेको छु। हेर्नु माथितिरको यता त्यो के अरे त्यो सुरुङको चाहिँ बनोट पनि देखाएको छु। हेर्नुहोस्, यो पुरै नेचुरल हो, पानी चाहिँ झर्दा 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 त्यस्तो भएको हो। ल हेर्नुहोस्, अनौठै छ के, अनौठो छ पोखरा त, अनौठै छ के। कहाँबाट छिरेको, कहाँबाट मूल छ, कहाँबाट पस्या छ, त्यो अब फेवातालकै पानी हो भनौँ भने पनि त्यो पसेको ठाउँ देखिँदैन। यो सुरुङ कहाँ, यसको मुख कहाँ छ त्यो पनि थाहा छैन। अब यो मूल कहाँबाट आएको हो, सुरुङ कहाँबाट हो भन्ने कुरो यो यसको चाहिँ अन्तिम चाहिँ बिन्दु नै थाहा छैन। ल हेर्नु, अनौठै छ साथीहरू। हेर्नुहोस् त बहाव कत्रो छ निस्केको ठाउँबाट, त्यति ठुलो चाहिँ बहाव छ हेर्नु, अनौठै छ, अनौठै छ। जति हेरे पनि हेरिरहँ जस्तो छ यो अनौठाको सुरुङबाट आएको पानी। भूबनोट माथिबाट तप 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 पानी चुहेको हो यो। हेर्नुहोस् यो अनौठो। पोखरा आउनुभयो भने एकचोटि यहाँ हेर्न आउनु होला। यो बिरौटा पावर हाउस भन्ने माथि हो, पहरोमा। यही पानी गएर त्यहाँ तल पावर हाउसमा छहरो बनाएको छ, पुरै नेचुरल छहरो। ल हेर्नुहोस्, यस्तो अनौठो चाहिँ भिडियो मैले तपाईँहरूलाई बनाएर देखाएको छु। पोखरा आउनुभयो भने हेर्न आउनु होला यो। अब यो हिउँदमा चाहिँ हुँदैन, पानी सानो हुन्छ यहाँ, बर्खामा चाहिँ तर्न नसकिने, मान्छे जानै नसकिने, यस्तो चाहिँ बगाउने चाहिँ हुन्छ यो। रहस्यकै विषय छ क्या यो। अब यसको चाहिँ निस्कने, अब यो सुरुङ मार्गको हो, सुरुङ मार्गको निस्कने चाहिँ पोइन्ट कहाँ हो भन्ने कुरो पनि थाहा छैन, कहाँ निस्किन्छ भन्ने पनि थाहा भएन, कहाँबाट पानी झरेको छ भन्ने पनि थाहा छैन, कहाँबाट चाहिँ छिरेको पनि भन्ने पनि थाहा छैन। अब यो यति ठुलो चाहिँ खोल हो। ल हेर्नुहोस्, यो अचम्म दृश्य तपाईँहरूलाई मैले देखाइरहेको छु। मैले माथि गुफा पनि देखाइरहेको छु तपाईँहरूलाई। अन्त कतैको हो कि भन्नुहोला होइन, आशंका गर्नुहोला भनेर मैले यो गुफाबाट पानी निस्केको देख्नुभयो। ल, भयङ्कर ठुलो छ पानी, खोलो। ल हेर्नुहोस्, तर्नै सकिँदैन। ल ल हेर्नुहोस् है, ल हेर्नुहोस्, यहाँको चाहिँ सम्पूर्ण संरचना मैले देखाइरहेको छु। यस्तो चाहिँ यो सुरुङ कसरी बन्यो, ल हेर्नुहोस्, अचम्मैको सुरुङ छ यो। यो बिरौटाको चाहिँ तल्लो बिरौटा, यो राम मन्दिरबाट सिधै आउँदाखेरि पावर हाउस भन्ने छ, पावर हाउसको चाहिँ माथि यो पहरोमा भएको चाहिँ सुरुङ हो। त्यही सुरुङबाट निस्केको छ। सबै म देखाउँछु तपाईँहरूलाई, भूबनोटै देखाएको छु मैले, त्यसैमा लगेर मैले देखाइरहेको छु। यस्ता चाहिँ नौला खालका भिडियोहरू मैले चाहिँ तपाईँहरूलाई बनाएर, यस्ता नेचुरल सिन भएका भिडियोहरू मलाई मनपर्छ। यो नेचुरलिटीको चाहिँ म फेभर हुँ। यस्ता भिडियोहरू मैले नौला नौला तपाईँहरूलाई मेरो युट्युब च्यानल भिजिटर तिलक सिलबम बनाएर राखिराखेको छु। तपाईँहरूले सबै भिडियोहरू त्यहाँ खोजेर हेर्न सक्नुहुन्छ। मेरो अलिकति नेचुरलिटीलाई मेरो प्रायोरिटी हुन्छ। हेर्नुहोस्, पुरै भिडियोहरू खोजी खोजी हेर्नुहोला। आजलाई मैले यो भिडियो यहीँ अन्त्य गर्दछु। फेरि भेटौँला अर्को नौलो भिडियोमा। धन्यवाद।